नमस्कार साथीहरू, कृषि सामग्री कम्पनी लिमिटेडको पाँचौं तहमा चाहिँ हिजो भर्खरै सोधेका क्वेसनहरू रहेका छन्। ती क्वेसनहरू हामीले सरसर्ती हेर्नेछौँ। एउटा फर्मेट जस्तो क्वेसन नम्बर 1 मा रहेको थियो, रिटर्नको हेर्छौँ, अरू चाहिँ फिडब्याक हुन्छ है फर्स्टको पनि। कार्यालय सहायकका प्रमुख कार्यहरू वर्णन गर्नुहोस् भनेको छ। अब मैले यो चाहिँ तपाईँलाई हाम्रो सेटमा नै तपाईँलाई दिएको थिएँ हैन, 12वटा सेट थियो, त्यो 12वटा सेट तपाईँले कम्प्लिट गराउनु भएको भए तपाईँ 1 नम्बरमा चाहिँ पोस्टिङ हुन सक्नुहुन्थ्यो है त। मजासँग 80 पूर्णाङ्कभन्दा बढी फसेको छ। सेकेन्ड पेपरको त मैले 100% आउँछ भनेका क्वेसनहरू मैले ग्रुपमा पनि तपाईँलाई राखिदिएको छु, हेर्न सक्नुहुन्छ हैन। ती चाहिँ आएकै छ। जस्तो तपाईँले म यहाँ देखाउँछु तपाईँलाई क्वेसनहरू है त। हाम्रो यहाँबाट क्वेसन कति नम्बर भन्दा क्वेसन नम्बर 24 मा तपाईँले हेर्न सक्नुहुन्छ। 1 नम्बर क्वेसन जुन हामीले हेऱ्यौँ, कर्मचारीका यी सहायक कर्मचारीका कार्यहरू हैन, कार्यालय सहायक भनेको के हो, कार्यालय सहायकका कार्यहरू के के हुन् भनेको छ, जुन अहिले भर्खरै हामीले के गर्यौँ त हेऱ्यौँ हैन। यो चाहिँ के छ त, कार्यालय सहायकका प्रमुख कार्यहरू र कार्यहरू भनेको एउटै नै हो है त। यो भइहाल्यो। त्यसै गरेर अर्को क्वेसन रहेको छ हैन, यो चाहिँ 1 नम्बरको क्वेसन 1 नम्बरमा नै सोधेको रहेछ हैन। नेक्स्ट क्वेसन रहेको छ, कार्यालयमा प्रतिवेदन लेखनको कारण प्रश्न पार्दै असल प्रतिवेदनका विशेषताहरू सूची तयार गर्नुहोस् भनेको छ। यो पनि क्वेसन कुन सेटमा मैले राखेको थिएँ। कार्यालय प्रतिवेदन लेख्नको यसको महत्त्व हैन, औचित्य र लेख्नुका कारणहरू एउटै हो है, यो छुट्टै कारणहरू केही होइन। यसको आवश्यकता, महत्त्व, औचित्य जान्नुभएको थियो भने त्यही नै लेख्दा हुन्थ्यो है त। प्रतिवेदनका विशेषताहरू अब यति भाग हुन्छन्, यसको उद्देश्यले लेखाउँछ, यस्तो कार्य यस उद्देश्य परिपूर्ति गर्छ, यस्तै मिलाएर लेख्ने हो। यो पनि भयो हैन। बैंक नगदी किताबको परिचय दिँदै हैन यसको महत्त्व बयान गर्नुहोस् भनेर भनेको छ हैन क्वेसन नम्बर 3 मा। यो क्वेसन पनि तपाईँलाई तिनै 12वटा सेट अन्तर्गत नै परेको छ है। 100% बाहिर क्वेसन जाने भन्ने त रिटर्नमा हुँदै हुँदैन है त साथीहरू। जस्तो म तपाईँलाई यहाँ देखाउँछु, हाम्रो त्यो क्वेसन चाहिँ 3 नम्बरमा जुन क्वेसन रहेको छ त्यो यहाँ पनि 3 नम्बरमै रहेको छ है, त्यो फरकै पर्दैन हाम्रो क्वेसनहरू। हिजोको पनि यहाँभन्दा पहिला जुन चौथो तहको पनि तपाईँले पक्कै हेर्नुभयो होला। यो बैंक नगदी किताबको अवधारणा प्रश्न पार्दै यसमा रहने खाताहरू भनेको छ, यसको चाहिँ हैन अब यिनी खाताहरू भनेर रहेको रहेछ यसमा चाहिँ हैन। बैंक नगदी किताबको अवधारणा भनेको पनि यो परिचय दिनु र अवधारणा भनेको कुरो के हो त, एउटै नै हो है त साथीहरू। यो पनि यसको महत्त्व भनेको छ, तिनै खाताहरू जुन जुन खाताहरू तपाईँले जान्नुभएको थियो भने त तिनै खाताहरूलाई नै कम्प्लिट गर्ने, यसको कार्यहरू गर्ने भनेर यसो मिलाएर लेख्न सकिहालिन्छ हैन। व्यवस्थापनका आधारभूत सिद्धान्तहरू, यी व्यवस्थापनका आधारभूत सिद्धान्तहरू चाहिँ ठ्याक्कै सिद्धान्त नै लेख्ने हो। अब 5 पूर्णाङ्कमा सोधेको छ। अब नैतिकता भनेको के हो, सार्वजनिक व्यवस्थापनमा नैतिकता अर्थात् अनुशासन भन्ने जान्नु भएको छ भने त्यही नै हो है त। अनुशासन नैतिकता कुराहरू एउटै एउटै हुन्। तर नेपालको सङ्घीय शासन प्रणालीको परिचय दिनुहोस् भनेर सोधेको थियो क्वेसन नम्बर 6 मा। सङ्घीय शासन प्रणाली भनेको के हो भनेर यो पनि मैले तपाईँलाई के गरिदिएको थिएँ त, राखिदिएकै थिएँ होइन। सङ्घीय शासन प्रणाली यो त धेरैचोटि राखिएको थियो यो क्वेसन, तपाईँले पक्कै पनि यो लेख्नुभयो होला। अब सङ्घीयता भनेको के हो भन्ने कुरा त तपाईँलाई पक्कै थाहा छ, छैन त? सङ्घीय शासन प्रणाली एकभन्दा बढी सरकार हुनु पर्यो, त्यसलाई नै हामीले सङ्घीयता भनेर बुझ्छौँ नर्मल्ली बुझ्दा। अब यो तपाईँले यहाँ सङ्घीय शासन प्रणाली भनेको के हो र नेपालमा सङ्घीय शासन प्रणाली के भनेको छ, नेपालमा सङ्घीय शासन प्रणालीको परिचय दिनुहोस् भनेको छ। यो पनि हाम्रो सेट, यही सेटबाट होइन, सेट 24बाट नै आएको क्वेसन थियो, यो पनि तपाईँले लेख्नुभयो होला है त। यहाँ चाहिँ अरू के भनेको छ, अलि विस्तृतमा भनेको छ कि कस्तो छ, परिचय दिनुहोस् नै भनेको रहेछ होइन, त्यही नै छ। अब नेपालको अहिलेको वर्तमान संविधानले चाहिँ यसलाई अवलम्बन गरेको हो भनेर जोड्नुपर्छ, नेपालको भनेको छ त्यो कुरा नै हो होइन। त्यसै गरेर अब जिन्सी व्यवस्थापन भनेको के हो, अब जिन्सी सामग्रीहरूको व्यवस्थापन हो, यो पनि क्वेसन मैले राखेको थिएँ। यसलाई चाहिँ 3+3+4 मा दिएको रहेछ, विषयवस्तुहरू भनेर भनेको छ है त। त्यसै गरेर सङ्गठनात्मक द्वन्द्वका कारणहरू पहिचान गर्नुहोस्, चर्चा गर्नुहोस्, साथै द्वन्द्व व्यवस्थापनका उपायहरू प्रस्तुत गर्नुहोस् भनेको छ। यो फर्स्ट पेपरको चाहिँ तपाईँलाई हामी एन्सरसहित उपलब्ध गराउँछौँ, यो चाहिँ अब टाइप गरेर अलि भ्याइँदैन है त, त्यो हुनाले हो। नेपालमा मलखातको अन्तर्निर्भरता हटाउने वैकल्पिक उपायहरू के के हुन सक्छन् वर्णन गर्नुहोस्। मेन तपाईँलाई चाहिने भनेको सेवा सम्बन्धी क्वेसनहरू हुन् हैन, अरू त तपाईँले जहाँ पनि भेट्नुहुन्छ। क्वेसन नम्बर 9बाट यता रहेको छ हैन। अब यसमा चाहिँ अहिले हामीले भर्खरै हेरेका थियौँ, सेट कति हेरेका थियौँ त, सेट 24 हेरेका थियौँ हैन। यो 24मै छ, सेट 24 हेरिरहेका थियौँ हामीले। यो सेट 24कै क्वेसन नम्बर 11मा चाहिँ मैले राखिदिएको थिएँ है। यो चाहिँ क्वेसन नम्बर 11मा राखिदिएको थिएँ, जुन 9 नम्बरमा सोधेको छ तपाईँलाई। नेपालमा मलखादको अन्तर्निर्भरता कम गर्न कृषि सामग्री कम्पनीले कस्तो भूमिका खेल्छ, उपायहरू र भूमिका कुरो एउटै हो हैन। अब जस्तो प्रारम्भिक प्राङ्गारिक मलको चाहिँ प्रयोगमा जोड दिने हैन, जोड दिने, त्यसमा जोड दिने एउटा भूमिका पनि रहन्छ, त्यो उपाय पनि रहन्छ, त्यसैलाई मिलाएर लेख्ने हो। योमा फरक थिएन। तपाईँले यो क्वेसन सल्भ गर्नुभएको थियो भने 100% मिलाउनु भयो है त, त्यसमा डाउटै छैन। नेक्स्टमा जान्छु, मिलाएर लेख्ने हो, जस्ताको तस्तै लेख्नुपर्छ भन्ने होइन, जस्ट पास हुने पोस्टिङ हुने हो यसमा है हैन। कम्पिटिसन पनि त्यस्तो आएको थिएन, राम्रै गर्नुभयो होला। र हामीले चाहिँ अन्यको पनि जस्तो कोशी प्रदेशको पनि अब सेकेन्डको पनि हामी क्वेसन राखिदिन्छौँ तपाईँलाई। 100% तपाईँलाई 1 नम्बरमा पोस्टिङ हुने जति क्वेसन 10-15वटा सेटमा नै आउँछ। हाम्रो जोइन हुनुभएको छैन भने जोइन हुँदा हुन्छ है त। त्यसै गरेर अर्को के थियो, कृषि सामग्री कम्पनी लिमिटेडको बजेट तर्जुमा प्रक्रिया संक्षिप्तमा जानकारी दिनुहोस्। यो कृषि सामग्रीको बजेट, खर्चका क्षेत्रहरू, यी कुराहरू त मैले राखिरहेको थिएँ हैन। यो प्रक्रिया नै भनेर एक्ज्याक्टली प्रक्रिया त दिएको थिएन, तर बजेटलाई तोकेर चाहिँ बजेट सम्बन्धी कस्तो व्यवस्था छ, यस्ता उस्ता कुराहरू चाहिँ मैले राखिदिएकै थिएँ है त। जस्तो सेट, हाम्रो सेट कति 26मा तपाईँले हेर्नुभयो भने सेट 25, यो 26मा चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यो कृषि सामग्री कम्पनीको बजेट तर्जुमा गर्दा के के कुरालाई ध्यान दिइन्छ हैन भनेको छ, यिनै कुराहरू मिलाएर लेख्ने हो हैन। त अब प्रक्रिया चाहिँ एउटा प्रक्रिया जुन सेवा सम्बन्धी नै हो, त्यसमा तपाईँले मिलाएर लेख्नु पर्यो है त। यो पनि भयो सम्भावित। अब क्वेसन नम्बर 11 भनेको छ, यो क्वेसन चाहिँ लगभग 10वटा जति सेटमा चाहिँ 12वटा मध्ये 8-9वटा सेटमा चाहिँ राखिएको थियो। तपाईँले यो त मजाले भन्दा मजाले लेख्नुभयो हैन। जस्तो सुरुकै सेटमा पनि थियो, मैले सल्भ गरेर राखिदिएको सेटमा पनि तपाईँलाई यो क्वेसन पक्कै थियो। के छ त, कृषि सामग्री कम्पनी र स्थानीय तह हैन, प्रदेश तथा स्थानीय तह बिचको चाहिँ तपाईँको के भनेको छ त, यो 13 नम्बरमा थियो। यी जस्तो कृषि सामग्री कम्पनी लिमिटेड र प्रदेश एवं स्थानीय तहबीच सहकार्यका सम्भावित क्षेत्रहरू के के हुन् भनेर यो क्वेसन, यो दोस्रो जुन द्वितीय पत्रको नमुना यो सल्भ गरेर राखिएको थियो त्यसमा पनि थियो हैन। त्यसपछि अन्यमा पनि तपाईँले यो चाहिँ भेट्न सक्नुहुन्छ। जस्तो हामीले अहिले 24 हेर्दै थियौँ हैन, एउटै सेटबाट पनि तपाईँको कति क्वेसन फसेको छ तपाईँले यहीँ हेर्न सक्नुहुन्छ। 25 पूर्णाङ्कसम्म एउटै सेटबाट आएको छ। जस्तो यही 24 अघि हेरेको हामीले 24बाट पनि यो क्वेसन पनि रहेको छ। जस्तो क्वेसन नम्बर 13मा नै रहेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। कृषि सामग्री कम्पनी लिमिटेड र प्रदेश एवं स्थानीय तहबीचको सहकार्यको सम्भावित क्षेत्रहरू उल्लेख गर्नुहोस् भन्ने पनि रहेको छ हैन। त्यसपछि 24 भयो, यो 26मा छ कि छैन, अन्यमा पनि रहेको छ है। तपाईँले अरू पनि आफै पनि चेक गर्न सक्नुहुन्छ। 24 त हामीले हेरिहाल्यौँ, 25मा 26मा मैले धेरैचोटि राखेको थिएँ। यो सम्भावित एकदमै आउने हुनाले 25 सेट 25मा पनि आउँछ कि भन्ने हेतुले राखिएको थियो र आउन पनि आयो। जस्तो यहाँ हेर्न सक्नुहुन्छ, यो के हो त, सेट 25 हो। यो सेट 25को पनि क्वेसन नम्बर 13मा तपाईँको कृषि सामग्री कम्पनी लिमिटेड र प्रदेश एवं स्थानीय तहको यो रहेकै छ हैन त। अरूमा पनि मैले राखिदिएको थिएँ। यो दोहोऱ्याइराख्नुको कारण चाहिँ यो क्वेसन आउने सम्भावना एकदमै थियो। जस्तो यसको पनि 13मा नै रहेको छ, यो चाहिँ सेट 33 हो, यो 33मा पनि। अब यति तपाईँले सल्भ गर्नुभएको थियो भने, 10 चोटि लेख्नु भएको थियो भने त 5मा तपाईँले 3.5 त न्यूनतम ल्याउनुहुन्छ हैन। न्यूनतम पनि अब सम्भावित क्षेत्रहरू हुन्, ठ्याट लेख्नु भएको छ भने नम्बर नआउने कुरै छैन है त। यो भइहाल्यो। राष्ट्रिय कृषि नीति 2061 का प्रमुख विशेषताहरू भनेको छ। उद्देश्यहरू त मैले 10 चोटि जति राखेँ हैन, विशेषता भनेर आयो। अब उद्देश्यलाई मिलाएर विशेषतामा त तपाईँले कन्भर्ट गर्न सक्नुपर्छ। उद्देश्यहरू यसले जे जे उद्देश्य गरेको छ, यस्तो उद्देश्य बोकेको, यस्तो गरेको भन्न सकिन्छ है। यो क्वेसन पनि फँसेकै छ, तर उद्देश्य भनेर लेखिएको थियो, विशेषताहरू भनेर चाहिँ आएको छ। अब त्यसलाई मिलाउन सक्नुपर्छ तपाईँले है त। अब 13मा रहेको छ कृषि सामग्री कम्पनी लिमिटेड कार्यरत कर्मचारीहरूले आचरण तथा अनुशासन पालना नगरेमा कस्तो सजाय सकिन्छ। 95% यो क्वेसन आउँछ है भनेर मैले अस्ति भनेको थिएँ ग्रुपमा, आउन पनि आयो पक्कै पनि। यो त तपाईँले 100% राम्ररी तयारी गरेरै जानुभएको थियो, किनकि यहाँभन्दा अगाडि जुन त्यो नियमावलीबाट जुन यो आचरणहरू आउँछ 100% आउँछ भनेको 10 पूर्णाङ्कमा 100% आयो। त्यो हुनाले पनि तपाईँले पक्कै पनि यो चाहिँ सल्भ पनि गरेर जानुभयो। यो क्वेसन मैले सेट 26मा पनि राखिदिएको पनि थिएँ हैन, आउन सक्छ भनेर। जस्तो सेट 26 भनेर यहाँ हेर्न मिलेन, सेट 26मा पनि राखिएको थियो है साथीहरू। यो चाहिँ जस्तो सेट 26मा तपाईँले हेर्नुभयो भने क्वेसन नम्बर 16मा कर्म सजाय तथा विभागीय कारबाही कस्तो यस्ता हेरिएको छ भन्ने चाहिँ यो चाहिँ के छ त राखिएको थियो हैन, यो पनि आएको छ है त। त्यसै गरेर हामी जान्छौँ अर्को नेक्स्ट क्वेसनतिर जान्छौँ। नेक्स्ट क्वेसन लङ क्वेसन त 100 टोटल फसेको छ है त। जस्तो नगरेमा यहाँसम्म चाहिँ लगभग टच गरेर आयो। एउटा मल विक्रेता प्रमाणपत्र खारेजी गर्न सक्ने अवस्था यो चाहिँ मैले राखेको थिएन है, यो क्वेसन चाहिँ आयो। अब यी दुईटा क्वेसन पनि 10 पूर्णाङ्क सेवा सम्बन्धी 10 पूर्णाङ्क जस्ताको तस्तै फसेको छ। तपाईँले 20 नम्बर त तपाईँले यसैबाट पनि ल्याउनु भयो। जस्तो नेपालमा सार्वजनिक संस्थान स्थापनाका उद्देश्यहरू प्रष्ट पार्दै देशको आर्थिक समृद्धिमा कृषि सामग्री कम्पनी लिमिटेड कसरी योगदान, यो कसरी योगदान पुर्याउँछ, यो चाहिँ 100% सोध्छ भनेरै मैले राखिदिएको थिएँ होइन। यहाँ चाहिँ 6 पूर्णाङ्कमा सोधेको छ, यो चाहिँ आउन पनि आएको छ, धेरैचोटि राखेको है। यो चाहिँ तपाईँलाई धेरैचोटि राखेको, सुरुकै सेटमा पनि मैले यो चाहिँ राखिदिएको थिएँ। जस्तो सुरुकै सेट पनि तपाईँले हेर्नुभयो भने सुरुकै सेटमा पनि छ यो। जस्तो यो सुरुको सेट भन्नाले फर्स्ट सेकेन्ड पेपरको सुरु है त। जस्तो यसमा चाहिँ क्वेसन नम्बर तपाईँले 11 हेर्नुभयो भने यसको योगदान चाहिँ जस्तो यहाँ रहेको छ, कृषि सामग्री कम्पनी लिमिटेडको आर्थिक विकासमा कस्तो भूमिका योगदान रहेको छ, यो क्वेसन आउनै पर्ने क्वेसन हो र आउन पनि आयो है त, आउनै पर्ने क्वेसन पनि हो र आएको छ। यो यहाँ मात्रै होइन, मैले धेरै ठाउँमा चाहिँ तपाईँलाई यो क्वेसन राखिदिएको थिएँ, किनकि यसको उद्देश्य भनेकै नै तपाईँको आर्थिक विकास गर्ने हो होइन। त्यसै भएर यो नसोध्ने त कुरै हुँदैन होइन। अब नेपालमा सार्वजनिक संस्थान स्थापना हुनुका उद्देश्यहरू, यो उद्देश्यहरू पनि मैले तपाईँलाई राखिदिएकै हुनुपर्छ है त। जस्तो हामीले जुन सेट 24 24 भनेर राखौँ नि अघि, 24बाट चाहिँ तपाईँको 25 पूर्णाङ्क फसेको छ कि एउटा सेटबाट कता गयो त्यो सेट, सेट 24बाट 25 पूर्णाङ्क फसेको छ। यसको पनि क्वेसन नम्बर तपाईँले 13मा हेर्नुभयो भने यो 13 त अर्को भयो होइन, यो चाहिँ अहिले चाहिँ सेट 15बाट आएको छ है। यो क्वेसन सेट 15 भन्नु है त, सेट 15 म तपाईँलाई देखाउँछु, त्यसमा राखिएको थियो। सेट 15को क्वेसन नम्बर 9मा तपाईँले हेर्नुभयो भने सार्वजनिक संस्थान स्थापना हुनुका कारणहरू के के हुन सक्छन् भनेर यहाँ आएको छ। उद्देश्यहरू र कारणहरू एउटै है। स्थापना हुनुको उद्देश्य वा स्थापना हुनुको कारण, जस्तो आर्थिक देशको समग्र आर्थिक विकास गर्नु उद्देश्य हो, देशको समग्र आर्थिक विकास गर्नु स्थापना हुनु कारण हो हैन। यो पनि फसेको त 10 पूर्णाङ्क नै हाम्रो फसेको छ है त। यति नै यहाँ भएको हैन। त्यसपछि अर्को क्वेसन रहेको छ यो 16मा, कृषि सामग्री कम्पनी लिमिटेड आर्थिक प्रशासन नियमावली यो बमोजिम चाहिँ के भनेको छ, कार्यालय प्रमुख र लेखा प्रमुख आर्थिक प्रशासन सम्बन्धी काम कर्तव्यहरू उल्लेख गर्नुहोस् भनेको छ। यो क्वेसन पनि कुन सेटमा राखिएको थियो है त। एउटा क्वेसन मात्रै टच नगरिकन आउट गएको छ 12वटा सेटमध्ये, नत्र कम्प्लिटली है त। जस्तो 180वटा क्वेसन त तपाईँले पानी बनाउन सक्नुहुन्छ होइन, 3-4 महिना टाइम थियो होइन, त्यहाँभन्दा त के नै भन्ने र होइन साथीहरू। हाम्रो सेट यो चाहिँ 28मा हेर्नुभयो भने क्वेसन नम्बर कतिमा रहेको छ त, 12मा रहेको छ। यो चाहिँ कार्यालय प्रमुखको आर्थिक प्रशासन सम्बन्धी काम कर्तव्यहरू चाहिँ उल्लेख गर्नुहोस् भन्ने यो 6 पूर्णाङ्क चाहिँ यताबाट पनि फसेको छ। टोटल तपाईँको लगभग 80 पूर्णाङ्कभन्दा बढी चाहिँ हाम्रो 12वटा सेटबाट आयो। तपाईँले पक्कै पनि राम्रो गर्नुभएको छ र अन्य कोसीको खुलेको छ, अब भोलि खुल्दैछ कोसीहरू अन्यहरू, त्यसमा जोइन गर्नुहोला। सेकेन्ड पेपरको पनि हामी क्वेसन गराइदिन्छौँ बोनसमा, फर्स्ट पेपरको फिडब्याक सहित हुन्छ। ओके साथीहरू, see you again with next video, bye.